किन जान नपाउने हो? मैले पनि रेस्क्यु गरेको हो, मान्छे यो हो त्यो हो, म किन जान नपाउने भनेर मैले भने।
त्यतिखेर हामी नेपाली केटाहरू थियो के भन्छ गेटमा यस्तो।
सुन्नु न, मेरो कुरा सुन्नु न। सुदन गुरुङ लिडर हो कि होइन त भनेर भनेको छ, क्वेसन भनेको छ। म होइन भन्छु, किनभने तपाईँ 28 वर्षभन्दा माथिको हो।
हो, सँगै सँगै मिलेर काम गरौँ क्या है।
ओके, म त त्यसकै लागि रेडी हो।
त्यो एक्लै एक्लै गरेर यसो गरेर तिमीले कतिजना भ्याउँछौ?
त्यो दिन पनि त मैले तपाईँलाई भनेको थिएँ त दाइ, तपाईँहरूले मलाई किन एड गर्नु भएन? यसरी मैले भनेको हो कि दाइ मलाई चिन्नुभयो भनेर।
ए बहिनी, हामीलाई थाहा छ र यस्तो हुन्छ भनेर, तिमी जस्तो त हुने हामी पनि।
यहाँ चाहिँ कस्तो भइरहेछ भने हामी हामी बिचमा झगडा परिरहेछ क्या सबैतिर।
हो,
अनि
एक्ज्याक्टली, त्यही भएर
हुन
त्यो
हाम्रो
भएन।
मलाई यता भड्काउने, उसले मलाई यता भड्काउने, त्यो भइरहेछ क्या यहाँनिर।
समेट्ने हो, त्यही भएर हाम्रो काम चाहिँ के गर्नु आँटेको छौँ, हामी सबैजना समेटेर लगाउँ भनेको। अब तिमी एक्लै एक्लै कुदेर त भ्याउँदैन नि त।
त्यो त स्योर छु म पनि।
तिमी एक्लै एक्लै कुरा कति कति ठाउँमा भ्याउँछ बहिनी? ओके बहिनी, अनि तिमी नभएर फेरि हामी कमजोर छौँ क्या। अनि मान्छेले त्यसको फाइदा उठाएर तिमीलाई प्यातर प्यातर बोल्नु लाउँछ, मलाई प्यातर प्यातर बोल्नु लाउँछ, भाइलाई प्यातर प्यातर, अनि तिमीहरू ए जेन्जीहरू मिल्दैन भनेर भन्छ। हस्पिटलमा त हाम्रो केटाहरू छ,
हस्पिटलमा त सबै हामीले
हस्पिटलको
सबै हाम्रो केटाहरू छ।
पठाइरहेको छौँ।
एउटा
तिमीले लिएर आएको छौ नि बहिनी, त्यो बिचमा बाइकमा राखेको थियौ नि, बाइकमा राखेको थियौ कि थिएन?
तपाईँले त काम गरेन।
आउनु भएको छ, प्रधानमन्त्रीज्यूसँग भेट्छु भनेर रोइराख्नु भएको छ भने त्यति बेला पनि मैले मिडियामा पनि के भन्यो भने सुदन गुरुङज्यूले मसँग राम्ररी बोल्नुभयो, तर दुईजना मान्छेले राम्ररी बोलेन भन्ने।
मेरो प्यारी बहिनी, मेरो प्यारी बहिनी, सबैजनाको जिम्मा लिनु सक्दिनँ मैले बहिनी।
तपाईँको एजेन्डा चाहिँ के हो?
मैले
तपाईँको खास मेन मुद्दा चाहिँ के हो? त्यही तपाईँ
मेरो मेन मुद्दा भनेको भिक्टिमहरूलाई अगाडि बढाउने हो।
अनि उहाँहरू बढाउनलाई हामीले जे जे गर्नु चाहिँ गरिरहेको छौँ, सँगै मिलेर गरौँ न त, के भयो?
पऱ्यो नि त। हामीले पनि त हाम्रो पनि उद्देश्य त्यही त हो।
अनि मैले के चाहिँ भनिरहेको छु र अहिले?
त्यही त गरौँ ल।
हो, हाम्रो पनि उद्देश्य त्यही हो।
भोलि है, मेरो नम्बर टिप्नुहोस् त,
आउनुहोस् न, मिलेर गरौँ।
ल
मैले मिलेर त
नम्बर टिप्नुहोस् न,
नम्बर लिनु।
गर्ने भनिरहेको छु नि, म एक्लैले सक्छु त यो सबै चिज गर्न
नम्बर टिप्नुहोस् न। त्यही त
त्यही त नि,
भने।
नम्बर टिप्नुहोस् न।
हो, that's what we are talking about.
टिममा जोइन गर न तिमीहरू, किन खासमा एक्लै एक्लै उफ्रिरहेको छौ सबैजना क्या? सबैजना एकजुट भएर काम गरौँ न, मिल्दैन?
अनि म के भनिरहेको छु त?
हो, नम्बर टिप्नुहोस्, कनेक्ट मी टुमोरो, हामी सँगै बसेर काम गरौँला म्याम। नम्बर टिप्नुहोस् त।
तिम्रो अर्को को छ भिक्टमहरू जोसँग हामीसँग कन्ट्याक्ट नहोला नि त, फेरि हाम्रो भिक्टमहरू तिमीसँग कन्ट्याक्ट नहोला होइन?
अनि त्यो त हो।
एक्ज्याक्टली होइन? त्यही भएर सबैजना टिम मिलाएर सबैजना एकजुट भएर काम गर्नुपर्छ क्या।
अब काम त त्यही, मैले तपाईँलाई एउटा कम्प्लेन पो सुनाएको हो, त्यस्तो यस्तो गर्यो दाइ तपाईँहरूको टिमले भनेर अहिले सोध्नुभयो।
मैले बुझेँ कि, तर मैले त गरेँ होइन नि बहिनी तिमीलाई।
सुन्नुहोस् न,
अनि मैले कहीँ पनि भनेको छैन मलाई सुदन गुरुङले किशोरी कार्की।
सुन न, अब सबैजनाको जिम्मा सक्छ क्या, सजिलो हुन्छ क्या,
किशोरी कार्की
ल जाउँ है, अर्को नेक्स्ट।
बुझ्यौ? सँगै सँगै मिलेर काम गरौँ क्या है।
ओके, म त त्यसकै लागि रेडी हो।
त्यो एक्लै एक्लै गरेर यसो गरेर तिमीले कतिजना भ्याउँछौ?
त्यो दिन पनि त मैले तपाईँलाई भनेको थिएँ त दाइ, तपाईँहरूले मलाई किन एड गर्नु भएन? यसरी मैले भनेको हो कि दाइ मलाई चिन्नुभयो भनेर।
ए बहिनी, हामीलाई थाहा छ र यस्तो हुन्छ भनेर, तिमी जस्तो त हुने हामी पनि।
यहाँ चाहिँ कस्तो भइरहेछ भने हामी हामी बिचमा झगडा परिरहेछ क्या सबैतिर।
हो,
अनि त्यो
एक्ज्याक्टली, त्यही भएर हाम्रो
हुन भएन।
मलाई यता भड्काउने, उसले मलाई यता भड्काउने, त्यो भइरहेछ क्या यहाँनिर।
समेट्ने हो, त्यही भएर हाम्रो काम चाहिँ के गर्नु आँटेको छौँ, हामी सबैजना समेटेर लगाउँ भनेको। अब तिमी एक्लै एक्लै कुदेर त भ्याउँदैन नि त।
त्यो त स्योर छु म पनि।
तिमी एक्लै एक्लै कुरा कति कति ठाउँमा भ्याउँछ बहिनी होइन?
अनि तपाईँ पनि भ्याउनुहुन्न म गएको ठाउँमा, म भ्याउँदिनँ।
अन्त एटलिस्ट हो, एक्ज्याक्टली। अहिले हामीसँग एउटा ठुलो टिम बनाएको छ नि, तिमीहरू सबैजना मिलेर एउटा टिम बनाएको छ नि त। सो कोअर्डिनेसन गरेर तिमी बरु टिचिङको हेर्ने, उसले फेरि उतापट्टिको हेर्ने, त्यो भन्नु सबै ठाउँमा कभर भयो नि त होइन?
ओके, हुन्छ।
सो
किनभने अहिले त हामीलाई त केही चाहिएकै होइन, खालि भिक्टिम्सलाई अगाडि बढाउनु मात्रै हो। अनि
भिक्टिम्स मात्र होइन, भिक्टिम्सको मुद्दा पनि अगाडि बढाउनु पर्ने छ नि त।
त्यो बढाउने हो, त्यही भएर त टिप्दैछु त, मैले लिस्टहरू कलेक्ट गरिरहेको छु।
हो, त्यही भएर what you do is connect.
अनि त्यो भाइ पनि भेट्यो है, मर्या रहेन रहेछ, जुन मिडियामा आएको थियो नि, त्यो भाइ मऱ्यो भनेर जुन लास्ट एक्सचेन्ज भएर एउटा बहिनीले त्यो टिचिङमा जुन दिन मैले बोलेको थिएँ नि, त्यो भाइ खस्नु भएको रहेछ नि, पोस्टमार्टम हेर्न आएको थिएँ नि, दुईजनाको फेस सेम सेम रहेछ, त्यो अलिकति लाइक त्यो भिडियो फोटोमा मिल्दो रहेछ।
कहाँ छ?
ऊ चाहिँ मर्या रहेन रहेछ भाइ, हिजो भर्खर कन्ट्याक्टमा आशिका तामाङको भिडियोमा मैले देखाएको थिएँ।
टिचिङमा त हामी गइसक्यो त होइन?
जुत्ता भएको भाइ।
जुत्ता भएको होइन, त्यो होइन मैले लगेको, जुन मेरो भाइरल भइरहेको थियो नि ट्रिपल लोड स्कुट बाइकमा लगेको फर्स्ट डेको, त्यो भाइ चाहिँ हुनुहुन्न भनेर सबैतिर भिडियोहरू भाइरल भएको थियो।
कुन चाहिँ?
अनि भाइ चाहिँ अब मलाई कन्ट्याक्टहरू गर्न खोज्नु भएको रहेछ, मसँग रिच भएन। अनि रिच नभइसकेपछि आशिका दिदीले हिजो भिडियो राहत बाँड्दै गएको बेलामा चाहिँ मलाई किशोरी दिदी भेटाइदिनु भेटाइदिनु लाइक भनेर उसले भिडियोमा बोलेर रहेछ। म बेलुका कपनमा उसलाई चाहिँ सहयोग पनि आएको छैन कहीँबाट पनि, रुममा बस्दो रहेछ, एकदमै पीडित छ है त्यो भाइ।
त्यहाँ हेर, यस्तो छ, हाम्रो मिसआउट हुन्छ क्या।
नाम थाहा छ हजुरलाई?
के पो थियो नाम, नम्बर दिन्छु म।
यसो गरौँ न बहिनी, सुन न, सुन होइन न, what you do is let's make a team होइन, let's make a team.
okay.
अहिले भनेको तिमी छुट्टै कुदेर नै मिल्दैन, हामी छुट्टै कुदेर नै मिल्दैन होइन? We have to centralize our power क्या अहिलेको लागि भनेको क्या। तिमी छुट्टै कुदेर गयो भने तिमी पनि कमजोर भयो, हामी पनि तिमी भएन हामी पनि कमजोर भयो होइन?
ओके, हो।
किन कम्युनिकेसन भएको छैन नि त।
हो।
खासमा के भइरहेछ तिमीलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन होइन? अनि कन्फ्रन्टेसनमा गयौँ क्या हामी क्या, रादर देन त्यो तिमी पनि टिममा बस्यौँ भने के भइरहेछ ग्राउन्ड लेभलमा, हामीले मिस आउट गरेको ठाउँहरू तिमीलाई थाहा हुन्छ, तिमीले मिस आउट गरेको ठाउँ हामीलाई थाहा हुन्छ होइन? So you have been working with the victims क्या। सो यो टिममा बसेर बरु बहिनीलाई पनि राखेर अनि भिक्टम्सहरूलाई हेल्प गर्ने जिम्मेवारीहरू लिउँ न त।
हुन्छ, मिलेर गर्ने हो भने त हुन्छ।
उहाँको नाम समीर श्रेष्ठ हो त?
हजुर होइन, यो भाइको नाम एकछिन के पो थियो, बिक थियो क्या, बिक।
समीर श्रेष्ठ।
एकछिन एकछिन म आइडी देखाइदिन्छु एकछिन ल, यहाँनिर म हिजो भर्खर बोलेको थिएँ कि।
आशिका तामाङको भिडियोमा थियो क्या हिजो इन्स्टाग्राममा।
किनभने बहिनी नि सिज बिन वर्किङ रियली। बहिनी तिमीले त धेरै नै कुरा गर्यौ, तिमीले ल भन तिम्रो समस्या के हो, ल भन।
हजुर के छ के अरे मेरो समस्या? केमा चाहिँ के को समस्या?
ल तिमी मलाई भन, तिमी एकदम मलाई थाहा छैन सुरुमा एकचोटि
के बोलेको थिएँ मलाई सुदन गुरुङले चाहिँ मसँग रेस्पेक्टफुली बोलेको हो। मैले मिडियामा पनि बोलेको छु, हेर्नु तपाईँको साथीभाइलाई मैले के भनेको थिएँ भने जुन दिन त्यो उहाँ लगेको थियो नि, त्यो हामी सँगै गएको थियो नि मन्त्रालयमा, ए मन्त्रालय रे उहाँ सुशीला कार्कीज्यूको हस्पिटल होइन, टिचिङ पछि म पनि सँगसँगै आएको हो नि त।
हो, म त तिमीलाई बहिनी के छ टिचिङ हस्पिटल टिचिङमा त तिमी र म सँगै थियौँ त त्यतिखेर होइन र?
टिचिङमा सँगै भएपछि अनि हामी मन्त्रालय गएको हो कि त्यो उसको सुशीला कार्कीज्यूको उहाँ गएको हो कि नि त एकैजना भिक्टिम लाने बेलामा।
आएको थियौँ हो।
तपाईँ भित्र छिर्नु भएको थियो, तपाईँको दुईजना बाहिर मान्छे राखेको हो कि नि त, दुईजना एउटा को केटा थियो। अनि त्यसपछि अनि सुरुमा मैले तपाईँलाई दाइ तपाईँलाई भिक्टिमहरू भेट्न चाहिरहेछ, हजुर किन यसरी गर्नु भने तपाईँलाई म राम्ररी रेस्पेक्टफुल्ली तपाईँ मसँग गएको हो कि होइन। अनि मैले त्यसपछि सुरुमा कस्तो भएको थियो भने उनीहरूले के भनेको थियो भने को हो त्यो सुदन गुरुङ, हामी चिन्दैनौँ, को हो लिडर भनेको, यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो उहाँले सुरुमा। अनि तपाईँले के भन्नुभयो भने तिमीले कुरा भइसकेको छ नि त्यहाँ भन्नुभयो, मैले तपाईँलाई लिएर गएँ। अनि मैले एकछिन एकछिन साइलेन्ट, तपाईँको मलाई पछाडिको एउटा केटाले के भन्यो थाहा छ, तिमी त भड्काउँदैछौ त बहिनी, यहाँनिर के गरेको भन्यो क्या। त्यो तपाईँकै साथीहरू देखाइ पनि दिन्छु म अनुहार त पातले पातले, त्यहीँनिर थियो त हौ एउटा केटीसँग बसी उभिएको केटा, यत्रो कान छेडेको के थियो नि, त्यो मास्क लगाएको थियो नि मुखमा,
मेरै साथी हो त, तिमीलाई लाग्छ? देखाउ त, देखाउ त। कुन चाहिँ? त्यो मेरै केटा हो, त्यो जेनजीको छुट्टै केटाहरू हो, मेरै केटा हो।
तपाईँसँगै आएको होइन त, तपाईँकै गाडीमा आएको छिरेको मान्छे हो, तपाईँकै केटा हो।
अनि
अनि त्यसपछि म सुशीला कार्कीकोमा तपाईँ जब जानुभयो, तपाईँ त भित्र हुनुहुन्थ्यो, तपाईँ बाहिर हुनुहुन्न थियो, म भिक्टिमहरूसँग थिएँ। अनि मलाई त्यो बहिनीले के भन्यो भने सुन्नु न, मेरो कुरा सुन्नु न।
तिमी र म त सँगै सँगै गएको, फेरि तिमी त फेरि मेरो अगेन्स्टमा कुरा गरिरहेको छौ भनेर भनिरहेको छौ।
अनि त्यसपछि तपाईँसँग त कहाँ म त त्यो टिचिङसम्म मात्रै गएको होइन त गाडीमा, अनि त्यो प्रधानमन्त्रीकोबाट तपाईँ त एक्लै जानु भएन त पछिबाट गाडीमा। त्यसपछि म बाहिर बसेर मैले के भनेको थिएँ भने सिभिल हस्पिटलमा मैले त्यहाँनिर 12-13 जनालाई स्टेसनमा लिएर गएको थिएँ, जुन भिक्टिमहरूले मलाई के भन्नुभएको थियो भने हामीलाई जसरी भए पनि सुशीला कार्कीज्यूसँग भेटाइदिनु न भन्नुभयो। अनि जुन भाइलाई रेस्क्यु गरेँ भनेको थिएँ नि, उसको बहिनीले मलाई के भन्नुभयो भने दिदी हामी बोल्न सक्दैनौँ भित्र गएर, हाम्रो प्रतिनिधिको सहारा तपाईँ एकजना गइदिनु न भनेर भन्नुभयो। अब तपाईँको त दुईजना केटा र केटी जो बाहिर बसेको थियो, मैले के भनेँ भने मलाई एकचोटि म उहाँहरूको प्रतिनिधिबाट जानु हुँदैन, तपाईँ जान पाउनुहुन्न भन्यो क्या मलाई। म चाहिँ किन जान नपाउने हो, मैले पनि रेस्क्यु गरेको हो, मान्छे यो हो त्यो हो, म किन जान नपाउने भनेर मैले भनेँ।
बिस्तारै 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 बिस्तारै
त्यति भनिसकेपछि तपाईँहरूको त्यहाँ बोल्ने त दुईवटा को हो, राम्ररी बोलेको थिएन मसँग, त्यति नै हो।
नानी बहिनी बिस्तारै। तिमीहरूको बोल्ने त हेर, तिमीहरूको पनि शैली छैन, हाम्रो पनि शैली छैन, कसैको शैली छैन बोल्ने शैली त। अहिले तिमीले पनि बोल्ने तरिका अहिले भएको छैन। म तिमीसँग यस्तो काम गरेर बोलिरहेको छु होइन।
नाइ। अनि त्यो साथीहरूले सुन्नु न, सुन्नु न, भन्नु न,
सुन न, तिमी एकैछिन पक्नु। जब म ठ्याक्क त्यहाँ आएँ, तिमी जङ्गेर आयो मतिर होइन, जङ्गेर आयो नि होइन, सुरुमा आएको नि जङ्गेर होइन।
तपाईँलाई मैले सुरु भनिरहेको हो, हो।
मैले पनि एकछिन बिस्तारै काम डाउन, के भयो समस्या भन भनेर मैले तिमीलाई भनेँ। तिमीहरू म सँगै गएँ, दाइ आउनुहोस् जाउँ भनेर तिमी पनि काम भएन नि त्यसपछि त होइन, काम भएर तिम्रो म सँगै गयौँ हो। त्यसपछि त्यहाँको माहौल अर्कै थियो हो, अर्कै थियो। सबैजना रिसाइरहेको थियो, सबैजना चित्त दुखाइरहेको थियो, किनभने जबरजस्ती मलाई लिडर बनाइरहेको थियो होइन। कहिले सुनेको छौ कुनै ठाउँमा मैले म लिडर भने? कुनै छ भिडियो क्लिप?
मलाई भिक्टिमले नै भने हो, लिडर भन्दै हिँडिरहेको छ त्यो सुदन गुरुङ भन्ने कहाँ छ भन्यो उनीहरूले मलाई।
होइन छ? ल ओके, कहाँ छ सुदन?
त्यसपछि म तपाईँलाई बाहिर आउनु भएको छ भनेर थाहा पाएर लिन आएको हो।
ल ठिकै छ, ठिकै छ। सुदन गुरुङले अहिलेसम्म म लिडर भनेको एउटा भिडियो देखाउनु पऱ्यो मलाई, जस्ट वान भिडियो, म लिडर हुँ भनेर निकालेको मलाई एउटा भिडियो छ।
मैले त उयोभरि देखिरहेको छु त सबैतिर।
मैले भनेको कहीँ छ?
अनि हजुरले त्यहाँनिर भोलिन्टियर भनेर भनेको छ कि छैन?
हो, भलिन्टियर त म, भलिन्टियर अझै पनि म हो
भोलिन्टियर भनेर भनेको छ कि छैन? अनि भोलिन्टियर मैले के चाहिँ बोलेको छ र त्यहाँनिर?
होइन।
मलाई मिडियाले क्वेसन के गरिरहेछ भने सुन्नु ल, क्वेसन मेरो पनि सुन्नु न।
तिमीले
मिडियाले मलाई के क्वेसन गरिरहेछ भने सुदन गुरुङ लिडर हो कि होइन त भनेर भनेको छ क्वेसन भनेपछि म होइन भन्छु, किनभने तपाईँ 28 वर्षभन्दा माथिको हो।
हो ए
अनि उहाँ हामी नेपालीको जुन यो लाएर हिँडिराख्नु भएको छ, उहाँ भोलिन्टियर जस्तो हामी नेपाल हो कि के हो।
हामी नेपाल
अनि यो भोलिन्टियरको जुन ज्याकेट लाएर आइराख्नु भएको छ, उहाँले अब के भन्छ यो पहिला भूकम्पहरूमा पनि रेस्क्यु गर्नुभएको रहेछ। उहाँ एउटा युवा भएर सपोर्ट गरिराख्नु भएको छ भने हामी त्यसमा सपोर्ट गर्छौँ, तर उहाँ लिडर चाहिँ होइन भनेर भने हो क्या मैले।
बहिनी सानो सोच, सानो सोच, सानो सोच।
त्यही हो कुरा चाहिँ।
Why are you even, why
सुन्नु
अब मेरो
are you,
न,
स्वरै यत्रो छ त। अनि
बिस्तारै बिस्तारै बिस्तारै।
म एउटा कुरा सोधौँ तपाईँलाई, लिडर चाहिँ को हो त?
ओके, लिडर 28 भन्दा मुनि जुन छ र भिक्टिम परिवार जो छ त्यो म पनि
ए त्यसो भए हामीले
उहाँले त्यही त, त्यो लिडरहरू खै त काम गरेको हामी कहीँ पनि देख्दैनौँ त।
लिडर होइन।
यो लिडर लिडर भनेर सबैले दङ्गा मचाइरहनु भएको छ, काम गर्ने त कोही पनि छैन त।
अनि हस्पिटलमा भएको मान्छे उठेर काम गर्न आउन सक्छ यहाँ?
होइन, हस्पिटलमा त हाम्रो केटाहरू छ, सबै हाम्रो केटाहरू छ।
होइन, हस्पिटलमा त सबै हामीले पठाइरहेको छौँ भोलिन्टियरहरू।
तिमीले लिएर आएको छौ नि बहिनी, त्यो बिचमा बाइकमा राखेको थियौ नि, बाइकमा राखेको थियौ कि थिएन?
तपाईँहरू तपाईँ खै त काम गरेको
यताबाट यातायातदेखि तिमी बाहिर निस्केको हो कि भन एकजना।
मलाई याद छैन बाटोमा,
ए बहिनी, तिमी यताबाट यातायातबाट यता बिचबाट तिमी यसरी बिआइसिसके यताबाट निस्केको थियौ, तिमी ट्याट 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 गर्दै
अहिले यो?
अब मलाई यादै छैन त त्यो दिन त म हतारमा थिएँ, बाटै थाहा छैन मलाई।
थियौ होइन? सुन न, हो त्यतिखेर जब तिमीले बिरामी झाऱ्यो नि, कसले झाऱ्यो थाहा छ?
कसले झऱ्यो?
त्यतिखेर हामी नेपालीको केटाहरू थियो, के भन्छ गेटमा यस्तो।